नमस्कार, कार्यक्रम टुडे विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटको आकार घटाएको छ। चालु आर्थिक वर्ष 2076-77 को बजेटको मध्यावधि समीक्षा गर्दै गत जेठमा संसदमा प्रस्तुत भएको 15 खर्बको बजेटको कुल आकार घटाएर अर्थ मन्त्रालयले 13 खर्बमा झारेको छ। आज हामी कार्यक्रममा बजेट केन्द्रित बहस गर्नेछौँ, त्यसैगरी मुलुकको समग्र अर्थतन्त्रको विषयमा पनि चर्चा गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर्वप्रथम डाक्टर साहब, सरकारले चालु आर्थिक वर्षको मध्यावधि समीक्षा गर्दै बजेटको आकार नै घटाएको छ। यसलाई अर्थविदहरूले चाहिँ कसरी लिनुभएको छ, अर्थविदहरूले कसरी विश्लेषण गरिराख्नु भएको छ सरकारले बजेटको आकार घटाउनुलाई? यहीँबाट सुरु गरौँ आजको बहस।
हेर्नुहोस्, अब बजेट भनेको अनुमान हो होइन। अब आउँदो साल यति आम्दानी गर्छु, यति खर्च गर्छु भनेर संसदमा अर्थमन्त्रीले पार्लियामेन्टमा पेश गरेको हो। यद्यपि नेपालको संविधानले दफा 57मा एक ठाउँमा यो दुईटा प्रदेश र स्थानीय तहले आफ्नो बजेट आफै निर्माण गर्न सक्छन्, कार्यान्वयन गर्छन् भन्ने शब्द बाहेक अरू ठाउँमा बजेट शब्द प्रयोग भएको छैन र आयव्यय प्रस्तुत गर्ने भन्ने छ, त्यो आयव्यय भन्ने नै बजेट हो। अब यो आयव्ययलाई चाहिँ दुईटा ढङ्गले हेर्नुपर्ने हुन्छ। अब यसले आयव्यय म कति आम्दानी गर्छु, कति खर्च गर्छु भन्ने कुराको सँगसँगै यसले नीतिगत कुराहरू ल्याएर निजी क्षेत्रको बजेटमा निजी क्षेत्रको लगानी त समावेश त हुँदैन, निजी क्षेत्रलाई पनि लगानीको लागि उत्प्रेरित गर्ने नीतिगत व्यवस्था गरेको हुन्छ, जसले गर्दा त्यो अर्थतन्त्रमा चाहिँ रकम आउँछ र लगानी हुन्छ। सरकारको तर्फबाट विनियोजित बजेट खर्च हुन्छ, निजी क्षेत्रबाट लगानी आउँछ। अब त्यसरी आएपछि अनि त्यो आधारमा चाहिँ मेरो आर्थिक वृद्धि यति हुन्छ होइन, मैले आर्थिक वृद्धि हुँदाखेरि यति रोजगारी सिर्जना गर्छु, यति उत्पादन हुन्छ र त्यसरी उत्पादन हुँदाखेरि मेरो व्यापारको स्थिति यो हुन जान्छ र रोजगारीको स्थिति यो हुन जान्छ र साथसाथै चाहिँ नि त्यसबाट मुद्रास्फीतिलाई मैले यो सीमासम्म राख्दछु भनेर सरकारले भन्छ है। अब त्यही सिलसिलामा सरकारले पहिला प्रस्तुत गरेको थियो। विविध कारणले गर्दा सरकारले के देख्यो भने अर्थ मन्त्रालयले अब यो त अहिलेसम्मको प्रगति हेर्दा, समीक्षा गर्दा यति राजस्व पनि सङ्कलन नहुने रहेछ, खर्च पनि नहुने देखियो भनेर करिब करिब 90% मात्रै हुन्छ है अबको बजेट 1532बाट घटाएर 1385मा झार्यो। अब त्यसको के छ भने हुन त अर्थ मन्त्रालयले त्यसो गर्दा आर्थिक वृद्धिको विषयलाई त्यहाँनिर बोलेन होइन, त्यो समीक्षामा बोलेको छैन। अब वैधानिक कानुनी हिसाबले हेर्दा चाहिँ अर्थमन्त्री पार्लियामेन्टमा प्रस्तुत भएको बजेट चाहिँ 1532 अर्बकै हो। अब यो विषयलाई भोलि आउँदो सालको बजेट प्रस्तुत गर्दा सरकारले के भन्छ भने मेरो विनियोजित बजेट यति हो, अब संशोधित विनियोजन चाहिँ यो हो भनेर प्रस्तुत गर्नुपर्ने हुन्छ। संशोधित विनियोजन यो हो र आगामी वर्षको बजेट यो हो भनेर त्यो गत सालको चारवटा कोलम राखेर प्रस्तुत गर्ने गरेको छ। तपाईँहरूले त्यो कुरालाई हेर्नुभयो भने बजेटमा अब 74, 75, 76को चाहिँ यथार्थ खर्च यति भयो, यथार्थ आम्दानी यति भयो, चालु आबमा विनियोजित रकम यति, संशोधित अनुमान यति र आउँदो वर्षलाई विनियोजन भनेर भन्ने त्यो पार्लियामेन्टमा प्रस्तुत हुन बाँकी छ। पार्लियामेन्टमा प्रस्तुत हुँदा त्यो प्रश्नहरू त्यहाँनिर पार्लियामेन्टले उठाउला। तर यहाँनिर
डाक्टर साहब, मैले थोरै तपाईँलाई रोकेँ। यो बजेटको आकार घटायो भनेर तपाईँ अर्थविदहरूले यसलाई विश्लेषण पनि गर्नुहुन्छ र बजेट खर्च अथवा न्यून भयो त्यसैले सरकारले बजेटको आकार घटायो भनेर अर्थविदहरूले सामान्य रूपमा बुझ्नु पनि हुन्छ र विभिन्न अन्य कारणहरू पनि दिनुहुन्छ सरकारले बजेट घटाउनुको।
हजुर,
तर सामान्य भाषामा आम नागरिकहरूले चाहिँ बजेट खर्च घटाउनु के हो भनेर बुझ्ने त छोटकरीमा सामान्य भाषामा।
तपाईँको यो जवाफ दिनुभन्दा अगाडि अलि अहिलेको कुरालाई थोरै भनेर म त्यसरी बजेट घटाइदिँदा राजस्व पनि घट्यो होइन, करिब करिब चाहिँ नि 87 अर्बको चाहिँ नि राजस्व चाहिँ नि घट्या देखिन्छ। जस्तो चाहिँ 1112 अर्ब रुपियाँ वर्णीमा 1057 मात्रै प्राप्त हुने भनेर भन्यो। राजस्व घट्यो, राजस्व घटेपछि त्यो रकम बजेटमा कहाँ ल्याएर बढी घटाइयो भन्दा पुँजीगत खर्च बढी घटाइयो। 408 अर्ब मध्येबाट अब मैले 20% मात्रै खर्च गर्न सक्छु है, त्यसमध्येको 80% मात्रै, 20% म सक्दिनँ भनेर भन्यो। अब यसले गर्दाखेरि चाहिँ आर्थिक वृद्धिलाई चाहिँ प्रभाव पार्दछ। यसले आर्थिक वृद्धि भनेको चाहिँ के हो भने पुँजीगत खर्चसित, लगानीसित र विकाससँग जोडिएको खर्चसँग सम्बन्धित हुन्छ र यसले निजी क्षेत्रको चाहिँ बजेटलाई, लगानीलाई पनि त्यसरी तान्ने हो, पुँजीगत खर्चले नै तान्ने हो। यद्यपि चालु खर्चले नै तान्छ, तर खास तान्ने चाहिँ परियोजनागत र लगानीलाई तान्ने चाहिँ पुँजीगत खर्चले नै हो। त्यस कारणले गर्दा एउटा पाटो चाहिँ त्यो छ। त्यसले गर्दा आर्थिक वृद्धि दर सरकारले भनेको लक्ष्य हासिल हुने सम्भावना म देख्दिनँ 8.5%को। यद्यपि विभिन्न सङ्घ संस्थाले, सरकारले आफैले पनि अघिल्ला केही केही स्टेटमेन्टहरूमा के भनेको छ भने मेरो आर्थिक वृद्धि दर लक्षितमा पुग्न गाह्रो छ भनेर भनिसकेको छ। र अर्को कुरा चाहिँ जब पुँजीगत खर्चलाई चाहिँ 80% मात्रै खर्च गरिन्छ, चालु खर्च चाहिँ 94% गर्छु भनेर भनेको छ, 94 चाहन्छन् र 5% मात्रै घटाएको छ, राजस्व 5% घटाएको छ। अब यसले के गर्यो भने राजस्व र चालु खर्चको बिचको जुन दूरी छ नि, साँगुरो बनाइदिएको छ। यसले के गर्छ भन्दा तपाईँको मूल्य बढाउने काम गर्दछ। त्यस कारणले यो चुनौती देखेको छु। अब मैले तपाईँले अहिले भने पछिल्लो प्रश्न चाहिँ के हो भने सरकारले बजेटको आकार घटायो भन्नुको अर्थ सरकारले म सडक बनाउँछु भने ठाउँमा नि त्यति बनाउन नसक्ने भएँ, होइन, सिँचाइका पूर्वाधार बनाउन भने नि नसक्ने भएँ, होइन, अब बुढी गण्डकी बनाउँछु भनेर 13 अर्ब रुपियाँ छुट्याएको थियो पनि खर्च नहुने भयो। भनेको सरकारले के भन्यो भने मैले सडक, सिँचाइ, अन्य पूर्वाधारहरू जुन ढङ्गले बनाउँछु भने थिएँ त्यो बनाउन नसक्ने भएँ, यसपालि मैले जनतालाई जानकारी गराउन खोजेँ भन्यो। तपाईँलाई मैले पुँजीगत खर्च 408 अर्ब छुट्याएको थियो, 408 अर्ब मध्ये 102 अर्ब चाहिँ यो राष्ट्रिय गौरवका आयोजनाहरूलाई छुट्याएको छ। त्यसमध्ये 102 अर्ब मध्ये पनि 54 अर्ब रुपियाँ चाहिँ तपाईँको सुदूरपश्चिमको पश्चिम सेती अनि बुढी गण्डकी दुइटै के हो त जलविद्युत सम्बन्धी आयोजनाहरू, होइन। पश्चिम सेती म धेरैचोटि त्यहाँ पुगेको छु, त्यहाँको जनताको गुनासो है, त्यहाँ त्यो पानी त्यो सलसल भएको देखेको छु। त्यसै गरी निजगढ विमानस्थल एमसिसी अन्तर्गत बन्ने भनेको ट्रान्समिसन लाइनलाई छुट्याएको रकम र फास्ट ट्र्याकको रकम र पूर्व पश्चिम मध्य पहाडी राजमार्गलाई छुट्याएको रकमहरू चाहिँ सबै खर्च नहुने भयो र 6 महिनामा त्यसमा कति खर्च भएछ भने 7.5% 8% सम्म मात्रै खर्च भएछ। भन्नुको अर्थ 54 अर्ब मध्ये 7.5% भनेको 4 अर्ब जम्मा खर्च भयो। भनेपछि अब यो खर्च म गर्न सक्दिनँ, त्यस कारण यी कुराहरू सम्पन्न हुन गाह्रो भयो है भनेर जनताले यसबाट कम सुविधा पाउने, बन्नुपर्ने आधारहरू नबन्ने अवस्था भयो भन्ने बुझ्नु पर्दछ।
समग्रमा डाक्टर साहब हामीले के बुझ्ने भन्दाखेरि अर्को कुरा पनि जुन विगतको सरकारको बजेट खर्च गर्ने शैली थियो त्यो अहिले पनि निरन्तरता पाएछ, त्यसले बजेट खर्च अहिले पनि न्यून नै रहेछ भन्ने बुझ्नु पर्यो हामीले।
बजेट खर्च चाहिँ न्यून नै छ। किन न्यून नै छ भने यसपालिको बजेट खर्च गत सालको भन्दा पनि अलिकति घटेको छ। पुँजीगत खर्च पनि सरकारले गत साल 17.5%, 17.7% गरेको थियो पुस मसान्तसम्म। यसपालि चाहिँ यो मध्यावधि समीक्षामा आउँदा त 15% भनेर आयो, तर त्योभन्दा अगाडि महालेखाले नियन्त्रकले निकालेको उसमा त 13.9% मात्रै थियो। त्यस कारणले गर्दा हामीले धेरै कुराहरू गरे पनि, नीतिगत सुधार गरे पनि, होइन, हामीलाई चाहिँ नि अनुगमन गऱ्यौँ अथवा निर्माण व्यवसायहरूलाई कडाइ गऱ्यौँ, कर्मचारीलाई काम गर भनेर भन्यौँ, निर्देशन गऱ्यौँ, खरिद ऐनमा नियमावलीमा संशोधन गऱ्यौँ, बजेट चाहिनेको अख्तियारी दिनु नपर्ने गऱ्यौँ छुट्टै, वार्षिक कार्यक्रम छुट्टै स्वीकृत गर्न नपर्ने गऱ्यौँ भनेर पनि हाम्रो असली नतिजा चाहिँ जुन निस्किनु पर्ने त्यो चाहिँ निस्केको छैन र बजेट खर्च गर्ने क्षमता चाहिँ तिनटै तहका सरकारको, केन्द्रको मात्रै होइन प्रदेशको र स्थानीय तहको पनि बजेट खर्च गर्ने चाहिँ नि क्षमता अत्यन्त न्यून रहेको देखिएको छ।
जुन सरकारको लक्ष्य थियो 8.5% आर्थिक वृद्धि गर्ने भन्ने देशमा लक्ष्य राखेको थियो, तपाईँले सुरुवातमै भनिसक्नुभयो यो लक्ष्य प्राप्त गर्न पनि कठिन छ। अर्थमन्त्रीज्यूले पनि बेला बेला यो कुरा भनिराख्नुहुन्छ। समग्र अर्थतन्त्रमा चाहिँ 8.7% को आर्थिक वृद्धि नहुँदा लक्ष्य अनुरूप चाहिँ कस्तो प्रभाव पर्छ अर्थतन्त्रमा देशको?
अनि तपाईँले घोषणापत्रमा 5 वर्षमा $5,000 पुर्याउँछु प्रति व्यक्ति आय भन्नुभएको छ होइन? 2030सम्म मध्यम आय भएको राष्ट्र भन्ने पुर्याउँछु भन्नुभएको छ। 2022सम्ममा एलडिसी भनेको के अरे विकासोन्मुख राष्ट्रको स्तरमा पुर्याउँछु भनेर भन्नुभएको छ। जनतालाई सेवा सुविधा थप दिन्छु भनेर भन्नुभएको छ। व्यापार घाटा कम गर्छु, कम गर्दै लान्छु भनेर भन्नुभएको छ। भनेपछि त जब 8% त्यो सबैको निचोड र निष्कर्षमा आउने के हो भने आर्थिक वृद्धि एउटा चाहिँ आर्थिक वृद्धिको दर कति छ र त्यो आर्थिक वृद्धिको दर पनि वृद्धिको पनि कति फराकिलो छ। तपाईँको सुदूरपश्चिममा त्यो दर बराबर छ कि छैन, ताप्लेजुङमा बराबर छ कि छैन, यो चाहिँ नि आर्थिक सामाजिक हिसाबले कर्णाली, सुदूरपश्चिम र को झन्डै झन्डै हाराहारीमा रहेको 2 नम्बर प्रदेशको आर्थिक सामाजिक सूचक बढ्छ कि बढ्दैन भनेर हेर्नुपर्छ नि त। तपाईँले शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा जुन खर्च गर्नुपर्ने, लगानी गर्नुपर्ने नगरेपछि आर्थिक वृद्धि दरमा देखिँदैन त्यो। आर्थिक वृद्धिमा त्यो देखिएन भन्नुको अर्थ के हो भने उत्पादन पनि त्यति भएन, रोजगारी पनि त्यति भएन, अनि तपाईँले $5,000 पुर्याउने सम्भावना पनि न्यून भएर गयो र तपाईँले व्यापार घाटा न्यूनीकरण गर्ने सम्भावना पनि कम भएर गयो र यसरी चाहिँ तपाईँले जुन जनतालाई अपेक्षा, आकाङ्क्षाहरू अथवा चाहिँ आशा देखाउनु भएको छ ती कुराहरू पुरा हुँदैनन्। अब अर्को कुरा चाहिँ एउटा चाहिँ हाम्रो पनि आफ्नो कारण हो र अर्को चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा पनि अहिले तपाईँको आर्थिक वृद्धि भर्खरै वर्ल्ड ब्याङ्कले विश्वकै आर्थिक वृद्धि दरलाई 2.3%बाट घटाएर 2.2% मात्रै हुन्छ भन्यो। भारतको आर्थिक वृद्धि दर भारतले नै आफैले के भन्यो भने 5%मा रहला भनेर भन्यो यस चालु आबको होइन। र भारतले पनि, भारतकै सरकारले पनि संशोधन गर्यो बजेटलाई। सब बजेट संशोधन गरेर 30,000 अर्ब खर्च गर्छु, 30,000 करोड अर्ब खर्च गर्छु भनेको थियो 28,000 अर्ब चालु आबमा। अब अप्रिलबाट त उनीहरूको नयाँ आर्थिक वर्ष सुरु हुन्छ भनेको थियो, उसले घटाएर 28,000 26,000मा झारेको छ। त्यस कारणले अब अर्को एउटा समस्या यहाँ हामी कहाँ अब के देखियो भने कोरोना भाइरस आयो। कोरोना भाइरसले हाम्रो छिमेकी देश, एउटा विश्वको ठुलो अर्थतन्त्र भएको, दोस्रो अर्थतन्त्र भएको देश, उपभोगको दृष्टिकोणले पहिलो अर्थतन्त्र भएको देश, उसको उत्पादन घट्ने अवस्था आयो, उसको व्यापार घट्ने अवस्था भयो। दोस्रो कुरा के छ भने हामीसित छिमेकी जोसित हामीले अहिले के भनिरहेछौँ भने हामीले भारतसितको चाहिँ नि डिपेन्डेन्सी एकदम उच्च भयो, हामीले त्यो डिपेन्डेन्सीलाई कम गरेर चाहिँ नि चिनसित कनेक्टिभिटी बढाउँछौँ, व्यापार बढाउँछौँ, लगानी चिनको पनि ल्याउँछौँ, पर्यटक पनि चिनको पनि ल्याउँछौँ भनिरहेको अवस्थामा र चाहिँ नि यो बन्दरगाहमा युज गर्ने पारवहन सुविधा प्राप्त गर्ने सम्झौता पनि गरेका छौँ। तर त्यहीँनिर अहिले संसारको सबै क्षेत्रको त्यसको कनेक्सन न्यूनीकरण भएर गएको अवस्थामा अब यसको अब प्रभाव पनि नेपालमा देखिन्छ, जसले गर्दा अर्थतन्त्र चाहिँ हाम्रो अर्थतन्त्र पनि सरकारले केही कुरा प्रयास गर्दा गर्दै गर्न नसकेर, कतिपय कुरामा सरकारले ध्यान पुर्याउनु पर्ने ठाउँमा ध्यान नपुर्याएर, कतिपय कुराको चाहिँ एउटा योजनाबद्ध तरिकाले काम गर्ने शैली नभएको कारणले गर्दा ब्युरोक्रेसीले चाहिँ नि त्यो अहिलेको व्यवस्थालाई समर्थन जुन ढङ्गले साथ दिनुपर्ने थियो त्यो नदिएको कारणले गर्दा, राजनीतिज्ञहरू पनि पुरानो ढर्रामा हिँडेको कारणले गर्दा अर्थतन्त्र अलिकति चुनौतीपूर्ण घडीमा उभिएको छ।
डाक्टर साहब, अर्थ मन्त्रालयले अर्धवार्षिक समीक्षा गरेर जुन बजेटको आकार घटाएको छ त्यसैमा यस वर्ष धान उत्पादनमा पनि ह्रास आउँछ भनेर उल्लेख गरेको छ। धान उत्पादनमा ह्रास आउँदाखेरि नेपालको आर्थिक वृद्धि दरको लक्ष्य र नेपालको अर्थतन्त्रमा कस्तो प्रभाव पर्छ?
हेर्नुहोस्, अब हामीले धान उत्पादन भने उत्पादन के भए बढ्छ, कृषि उत्पादन के भए बढ्छ? समयमा सिँचाइ हुनु पर्यो, समयमा के अरे बिउ बिजन पाउनु पर्यो, समयमा मल प्राप्त गर्नु पर्यो, जनशक्ति त्यही ढङ्गले पाउनु पर्यो, प्रतिस्पर्धात्मकको आधुनिक प्रविधिको प्रयोग गर्नु पर्यो, होइन? त्यति भयो भने त्यो बढ्ने हो। तर हामी कहाँ के छ, जनशक्ति सबै बाहिर गएको छ। अब सिँचाइ पाउनलाई हाम्रो आकाशमा भर परेका छौँ हामीले। बिउ बिजन पाउन त पाउँछ तर प्रमाणित पाउँदैन। तपाईँको चाहिँ नि धानमा त्यस्तै यसपालि तपाईँले सुदूरपश्चिममै त्यो कुराहरू देखियो, मकैमा चाहिँ नि नफल्ने बोट आउने तर बाली नफल्ने खालका, होइन, धान र मकैका बिउहरूले गर्दा किसानहरू आक्रान्त भएका छन्।
गरिमा धानको प्रकरण नै छ अहिले।
भएपछि तपाईँले जुन कुरा दिनुपर्ने छ त्यो कुरा नदिएको अवस्थामा कहिलेकाहीँ उत्पादन भयो, पर्याप्त मूल्य पाउँदैनन् बजारमा। भारतीय उत्पादनले हामीलाई थिचोमिचो गरिदिन्छ, त्यो उत्पादन यहाँ आउँछ, हाम्रै वस्तु चाहिँ यहाँ विस्थापित हुन्छ, हाम्रै चामल विस्थापित हुन्छ, हाम्रै अम्बा विस्थापित हुन्छ, हाम्रै केरा विस्थापित हुन्छ। अनि त्यसपछि तपाईँको स्वाभाविक ढङ्गले हाम्रो सिँचाइलाई 90% सिँचाइ 12 महिना हाम्रै हातमा भयो भने बढ्न थाल्छ, तर त्यो त छैन अवस्था। बिउ बिजन त्यस्तो प्रमाणित बिउ बिजन जनताले किसानले किनेर के अरे उत्पादन जमिनमा रोपिसकेपछि त्यो बिउ बिजन गलत भएको कारणले भोलि त्यो फलेन भने त त्यसको जिम्मेवारी सरकारले पूर्ण रूपमा लिन्छ भने जनता लाग्छ। त्यस कारणले गर्दा अब धानको उत्पादन भनेको हाम्रो अर्थतन्त्रको कृषि क्षेत्रको त महत्त्वपूर्ण मेरुदण्ड। गत साल चाहिँ नि धानको उत्पादन 2 वर्ष विविध यो खास गरी सरकारको नीतिगत कारणले थोरै सपोर्ट त गर्यो, नगर्या होइन, थोरै सपोर्ट गर्यो सरकारका क्रियाकलाप थोरै, तर खास सपोर्ट चाहिँ केले भयो भन्दा त समयमा पानी पर्यो, होइन, समयमा पानी पर्यो। त्यस कारणले 10 लाख मेट्रिक टन धानको उत्पादन बढ्न साथ तपाईँको आर्थिक वृद्धि दर माथि पुग्दो रहेछ। भनेपछि यसपालि वृद्धि बढ्ने होइन कि घट्ने, 1.1% घट्छ भनेर त्यही प्रतिवेदनले भनेको छ। त्यस कारणले स्वाभाविक ढङ्गले के देखिन्छ भने आर्थिक वृद्धि दर चाहिँ नि समग्रमा हामी त्यो लक्ष्य हासिल गर्न भेट्न नसक्ने भयौँ भनेर हामीले बुझ्नु पर्दछ।
मुलुकले अहिले एकदमै बलियो सरकार पाएको अवस्था, अथवा अर्को शब्दमा भनौँ दुई तिहाईको सरकार छ। अहिले सरकारले चाह्यो भने जस्तोसुकै परिवर्तन पनि गर्न सक्छ भनेर हामीले बेला बेला बहस गर्ने गर्छौँ। तर अर्धवार्षिक समीक्षा गर्दै राजस्व सङ्कलनको आकार पनि र बजेटको आकार पनि घटाउनुले चाहिँ मुलुकको अर्थतन्त्रको अवस्था अब के हुन्छ त?
हेर्नुहोस्, अब यो तपाईँको यो सरकार बलियो कमजोर भनेको कुरा के हो भने तपाईँले संविधान 2/3 किन चाहियो भन्दा त्यसका खास कुराहरू गर्नलाई मात्रै 2/3 चाहिने हो। दोस्रो कुरा चाहिँ सामान्य बहुमतको सरकारले पनि धेरै राम्रो काम गर्न सक्छ र कहिलेकाहीँ त कोलिसन गभर्मेन्टले पनि त्यो राजनीतिक नेतृत्व असल परिदियो भने, उसले चाहिँ नि एउटा विवेक राख्न सक्यो भने, सबैलाई मिलाउन सक्यो भने त्यो भारतमा वाजपेयीको सरकार लामो समयसम्म कोलिसन गभर्मेन्ट चलायो, लामो समयसम्म, तर आर्थिक त्यो अगाडि नै बढी नै राख्यो अर्थतन्त्र त्यहाँको। त्यस कारणले गर्दा हेर्नुहोस्, हाम्रो सरकार चाहिँ अत्यन्त बलियो, सरकारको भित्रको प्रशासन चाहिँ अत्यन्त फितलो, बुझ्नुभयो। सरकार राजनीतिक हिसाबले क्याबिनेट अत्यन्त बलियो, निर्णय गर्ने कुरामा निर्णय कार्यान्वयन गर्ने मेसिनरी चाहिँ अत्यन्त फितलो भएको हुनाले दुईटा विरोधाभास कुरा भयो के। हामीले एउटा शरीरलाई त एकदम बलियो बनायौँ, खाइपी गरेको छ, बस्या छ, मोटो घाटो छ, तर हात चाहिँ चलिरहेको छैनन्, गोडा चलिरहेको छैनन् भनेपछि त्यति बेला चाहिँ तपाईँले त काम गर्न सक्नुहुन्छ, त्यही अवस्था भएको।
थोरै अब नयाँ व्यवस्थामा जुन सरकारले व्यवसायहरू अहिलेको जुन व्यवसायहरू हुनुहुन्छ, हाम्रो देश सङ्घीयता कार्यान्वयनको चरणमा छ, त्यो व्यवस्थामा नयाँ व्यवसायहरू नभिजिसकेकाले पनि राजस्व सङ्कलनको लक्ष्य घटायौँ भनेर सरकारले भनेको छ। के सरकारकै जिम्मेवारी पनि होला नयाँ व्यवसायहरूलाई अब नयाँ व्यवस्था अनुसार अगाडि बढाउनमा चाहिँ? यसमा चाहिँ तपाईँ एउटा अर्थविदको हिसाबले चाहिँ डाक्टर साहब, कसरी नयाँ व्यवस्थामा व्यवसायहरूलाई भिजाउने त सरकारले?
हेर्नुहोस्, अब नयाँ व्यवस्थामा भिजाउने भनेको कुरा त तिनटै तहका सरकारको काम कारबाहीमा एउटा त यो सङ्घीय संरचना भने के हो राम्ररी बुझ्नु पर्यो सबैले, र आफ्नो व्यवहार पनि सङ्घीय बनाउनु पर्यो क्या।
व्यवहार चाहिँ एकात्मक, सबै कुरा मै मात्रै गर्छु भन्ने, गाउँपालिकाको अध्यक्षले मभन्दा बाहेक अरू कोही होइन भन्ने, प्रदेशको प्रमुख चाहिँ नि मुख्यमन्त्रीले मभन्दा बाहेक अरू कोही होइन भन्ने, केन्द्रकोले त्यही खालको व्यवहार देखाउने, केन्द्रीय चाहिँ नि सरकारका चाहिँ नि नेतृत्व गर्नेहरूले, र तपाईँको कर्मचारीहरू चाहिँ नि सचिव भएर बसेपछि मभन्दा बाहेक होइन, तलको त के छ र भन्ने त्यो खालको सोचाइ अहिले पनि छ, जस्ता तस्तै छ। त्यस कारणले गर्दा अब त्यो भएको कारणले गर्दा तपाईँले उद्योग व्यवसायको कुरा गर्नुभयो, उद्योग व्यवसायीहरू लगानी गर्न उत्साहित छन्, तत्पर भएर बसेका छन्। विदेशी लगानीकर्ताहरू पनि तत्पर भएर बसेका छन्। त्यो कुरा कहाँ देखिन्छ भन्दा लगानी बोर्ड मार्फत र उद्योग विभाग मार्फत आएका लगानीका प्रस्ताव र स्वीकृत गरेका कुराहरूले देखाउँछ। यद्यपि सरकारले 2000 यस चालु आबबाट सुरु हुने, अहिले चालु आबबाट सुरु भएको 15औं पञ्चवर्षीय योजना जुन चाहिँ 5 वर्षसम्म चल्छ, त्यसमा गर्नुपर्ने कुल लगानीको हिसाब गर्ने हो भने त त्यो पनि अझै कमै छ। तर यद्यपि आएको छ प्रस्ताव, तर वास्तवमा रियलाइजेसन चाहिँ पैसा चाहिँ आएको छैन। किन भन्दा परियोजना चल्न सक्ने स्थिति छ कि छैन भनेर उसले प्रस्ताव गरे भने म ठिक छ है लगानी गर्न तयार छु भने हो, तर पैसा तपाईँको पैसा जति बेला खल्तीबाट तपाईँ झिक्नुहुन्छ, जति बेला तपाईँको पैसा सुरक्षित हुन्छ, तपाईँको मूलधन सुरक्षित हुन्छ, मूलधनले उत्पादन दिन थाल्छ, दिने कुरा सुनिश्चित हुन्छ, त्यसबाट न्यायोचित किसिमको भनौँ न विश्व बजार अनुकूलको प्रतिफल दिन सुनिश्चित हुन्छ, हैन? र त्यो प्रतिफल सजिलै लान सक्ने, झिक्न सक्ने आधारहरू बन्न थाल्छन्। करका दरहरू ऱ्यासनल भएर जान्छन्। तपाईँले करको कुरा गर्नुभयो, एउटा सरकारलाई म आग्रह गर्छु करको सन्दर्भमा अहिले करको जुन घटायो अलिकति 5%, यसलाई मैले ठुलो हिसाब ल्याएको छैन, किन भएको पैसै खर्च गर्न सकेको छैन, होइन भनेपछि। तर के चालु खर्च चाहिँ धेरै घटाउन सकेन, त्यहाँनिर छ भनेको चालु खर्च भनेको अनुत्पादनशील क्षेत्रमा, त्यसमा हाम्रो साधन र स्रोत अनुत्पादनशील क्षेत्रमा गएको छ। त्यसले के देखाउँछ भने तपाईँ हाम्रो राजस्व केमा आधारित भयो? पैठारीमा आधारित भनेको आयातमा आधारित, उपभोगमा आधारित भयो भनेको प्रत्यक्ष करको अंश धेरै भएको छ त्यहाँ। र त्यसको कहाँ देखिन्छ भन्दा 2062-63मा नेपालको कुल गार्हस्थ्य उत्पादन 6.5 खर्ब जति थियो, त्यो अहिले कति भएको छ? 34 खर्ब भएको छ। 34 खर्ब, 7 चौको 28, 5 गुणाले मोटामोटी बढ्यो हो, 5 गुणाले चढ्यो। राजस्व कति बढ्यो थाहा छ? 15 गुणाले बढ्यो। अहिलेको संशोधित के अरे 2062-63को राजस्व असुली 72 अर्ब हो जम्मा, बुझ्नु भएन? अब अहिले हामीले कति गर्यौँ? 1057 अर्ब गऱ्यो भने 15 गुणा राजस्व बढिसक्यो। त्यस कारण राजस्वको कुरालाई करका दरका सन्दर्भमा हामीले अहिले लगाएको 3 तहको राजस्व, यो त केन्द्रीय राजस्वको कुरा मात्रै कुरा हो। अब 3टा तहले कर लगाउन पाउँछ, त्यो 3टा तहको करले लगानीमा कस्तो असर पारेको छ, उद्योगमा कस्तो असर पार्दछ, परियोजना सुरु गर्नेमा कस्तो असर पार्दछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तयार पारेको रिपोर्टले पनि स्थानीय तहमा कतिपय अवस्थामा चाहिँ अख्तियारको चाहिँ नभएको अधिकार प्रयोग गर्यो, स्थानीय तहले नलाउनु पर्ने ठाउँमा कर लगायो, नगर्नु पर्ने ठाउँमा खर्च गर्यो, नदिनु पर्ने ठाउँमा साधन दियो भनेर भनेको छ नि त, हो। त्यसले के देखाउँछ भने हाम्रो करको सन्दर्भमा त्यो संरचनालाई हेर्नु पर्यो। कुल गार्हस्थ्य उत्पादनसित करको अंश धेरै भइसक्यो हामीले हेर्दा। त्यसले के भयो भने यसको अन्तर सम्बन्ध के हो त? कुल गार्हस्थ्य उत्पादन साँच्चै हाम्रो यही हो कि अथवा हाम्रो गणना विधि तलमाथि हो, अथवा यो कुल गार्हस्थ्य उत्पादन योभन्दा बढी हुनुपर्थ्यो कि हाम्रो गणना विधि ठिक नभएकोले हामीले त्यसलाई भित्र ल्याउन सकेनौँ कि अनौपचारिक अर्थतन्त्र हाबी हुँदै गयो कि भन्ने कुराको चाहिँ अध्ययन गर्नुपर्छ। र संसारमै करका दरहरू घटाउने प्र्याक्टिस बसेर आइसक्यो हो। तपाईँले भारतले अहिले करको दरमा भारतले पनि घटायो, अन्य देशले घटाएका छन्। अमेरिकाले संस्थागत करको दर 35%बाट 21% बनायो। यो किन गरे भन्दा संस्थागत लगानी आओस्। भारतमा कर भने कस्तो हुँदो रहेछ भने भारतमा 134 अर्ब मान्छे छन्, 1 अर्ब 34 करोड मान्छे हो। अब त्यसमध्ये जम्मा 4 करोडले कर तिर्दा छन्, करमा फाइल गर्दा छन्, त्यसमध्ये नि 2 करोडले मात्रै कर तिर्दा छन्। त्यसमा पनि 8,500 जम्माले टोटल करको 90% तिर्दा रहेछन्। भनेपछि त्यत्रो देशमा त त्यस्तो छ भनेपछि हामी कहाँ त करमा दर्ता भएका व्यक्तिहरू हेर्ने हो भने लामो ऊ भइसक्यो। त्यस कारणले हामीलाई त्यहाँ समस्या छैन, कम्प्लायन्सको हिसाबले समस्या छैन। हामी कहाँ त अब त्यो उठ्नुपर्ने कर त्यो दरहरू न्यायोचित छन् कि छैनन्, न्यायोचित ढङ्गले उचित कानुन बनाएर कर लगाइसकेपछि त्यो चाहिँ उठ्नुपर्ने जति उठ्या छ कि छैन त। अन्तर्राष्ट्रिय लगानी ल्याउने हो भने हामीले एनसेलको कर विवादले के के कुरा चाहिँ नि आयो त त्यो अब त्यहाँनिर हेर्नुपर्ने कुरा के हो, हाम्रो कर नीतिमा हेर्नुपर्ने कुरा के हो, कर कानुनमा हेर्नुपर्ने कुरा के हो, भोलि त्यस्ता विवाद नआओस् भन्नलाई हामीले के गर्नुपर्छ भन्ने कुराको अध्ययन सरकारले गर्नुपर्छ जस्तो लाग्छ। जहाँसम्म उद्योगीहरू पनि हाम्रो उद्योगीहरू गर्नुभएको छ, अर्थतन्त्रको मूल ड्राइभर त उहाँहरू नै हो, चालक त उहाँहरू नै हो, तैपनि उद्योग व्यवसाय पनि कहिलेकाहीँ अलि बढी राजनीतिक पनि बन्न खोज्नुहुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ डाक्टर साहब। अन्त्यमा भन्नुपर्दाखेरि हामी सङ्घीयता कार्यान्वयनको चरणमा छौँ। वित्तीय सङ्घीयतालाई कसरी प्रभावकारी बनाउने छोटकरीमा भनिदिनुहोस्।
हेर्नुहोस्, अब वित्तीय सङ्घीयताको कुरा गर्नुभयो, मेरो त 2-3वटा रिपोर्ट नै वित्तीय सङ्घीयतामा सरकारकै हातमा छन् होइन। र 2070 सालमा आज मैले त्यो ल्याइनँ, सङ्घीय नेपालको अर्थ राजनीति भन्ने किताबमा वित्तीय सङ्घीयताको जुन व्याख्या गरेँ र त्यो प्रस्ताव गरेँ, संविधानले धेरै कुरा त्यो राखेका पनि छ। र अहिले मेरो Dynamics of Fiscal Federalism Failure or Success Why and How भन्ने किताब अङ्ग्रेजीमा आएको छ, त्यहाँ मैले त्यो कुराहरू व्याख्या गरेको छु। तर वित्तीय सङ्घीयता चाहिँ हाम्रो वित्तीय सङ्घीयता अन्य देशको भन्दा निकै फरक खालको, युनिक टाइपको, स्थानीय तहलाई अत्यन्त अधिकार दिएको छ। तर हाम्रो देशको आकार अनुसार, देशको भूगोल र जनसङ्ख्यालाई हेर्ने हो भने हामीले अलि भद्दा खालको सङ्घीयता भित्र्याएका हौँ। भद्दा के दृष्टिकोणमा भने खर्चिलो बनाएका छौँ, संरचना धेरै बनाएका छौँ। एउटा त संविधानले नै संरचना धेरै बनाइदिएको छ। तपाईँले 7वटा प्रदेश, 753वटा स्थानीय प्रदेश हो, तिनका पदाधिकारीहरू, तिनको प्रशासन, अनि 13वटा 14वटा आयोगहरू है। हामीले सङ्घीय सरकारको जुन संरचना र बनोट हामीले अलि विस्तारित गऱ्यौँ, भद्दा बनायौँ। र यो संविधान अन्य ढङ्गले हेर्ने हो भने अलि विस्तारकारी संविधान पनि हो, साधन र स्रोत माग गर्ने दृष्टिकोणबाट। अनि अर्कातिर संविधानले त्यो गर्यो गर्यो, प्रशासनिक दृष्टिकोणले पनि। अनि फेरि हामीले के गर्यौँ भने कर्मचारी हिजोको कर्मचारीले पुग्छ भन्ने अनुमान थियो, थोरै मात्रै थपेपछि तिनटै तहलाई त्यहीँबाट बाँडफाँड गर्छौँ भन्ने थियो, त्यो हामीले गर्न सकेनौँ। 30-35 हजार हामीले कर्मचारी केन्द्रको त दरबन्दी काट्नै सकेनौँ हामीले, अझ थप्या छौँ अहिले हामीले। अनि संरचनाहरूमा हामीले कति चाहिँ के कुरा गऱ्यौँ भने मन्त्रालयको सङ्ख्या पनि हामीले बढी बढायौँ। केन्द्रमै यति मन्त्रालय चाहिँदैन, म्याक्सिमम् 15वटा मन्त्रालय पुग्छ केन्द्रमा, किनभने सबै काम तल्लो तहलाई, स्थानीय तहलाई जुन अधिकार संविधानले दिएको छ त्यो अनुसार काम गर्नलाई हामीले उनीहरूको त्यो स्थानीय तहको क्षमता वृद्धि गर्नेतर्फ हाम्रो ध्यान गएन, उनीहरूलाई त्यसको सुसूचित गर्ने र शिक्षित गर्ने ध्यान गएन। स्थानीय तहमा निर्वाचित व्यक्तिहरूलाई, जनप्रतिनिधिहरूलाई सङ्घीयताको उचित मर्म बुझाउने सन्दर्भमा हाम्रो केन्द्रको ध्यान गएन, राजनीतिक पार्टीहरूको ध्यान गएन, सङ्घीय संरचनासँग सम्बन्धित संस्थाहरूको ध्यान गएन। जसले गर्दा के भयो भने यसलाई सञ्चालन गर्ने सन्दर्भमा कमजोरी देखिएको छ र यसलाई प्रशासनिक दृष्टिकोणले र संवैधानिक हिसाबले चुस्त बनाउँदै जानुपर्छ, संशोधन गरेर छरितो बनाउँदै जानुपर्छ, अनि मात्रै नेपालमा सङ्घीयता सफल हुन्छ।
डाक्टर साहब, निकै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, मुलुकको समग्र अर्थतन्त्रको विषयमा हामीलाई विस्तृत रूपमा जानकारी दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई, प्राविधिक साथीहरूलाई र सम्पूर्ण दर्शकलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम टुडे विशेषका लागि निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।